सहकारी पीडितहरूलाई न्याय दिलाउनको लागि ऋषि धमला लगातार बहसमा लाग्नेछ, इस्यु उठाउनेछ, मुद्दा उठाउनेछ, सहकारी पीडितको मागलाई सम्बोधन गराएर छाड्नेछ।
रबि_लामिछाने 76 56 करोड खाछ भनेदेखि निस्किन पर्यो। जीबी राईले कति अरब 56 अरब खाछ भने निस्किन पर्यो, त्यो पीडितले पाउनु पर्यो। याद गर्नुहोस्, नेपालमा यति सानो भ्रष्टाचार होस् कि यत्रो होस्, कतै पनि पोलिटिकल नेताहरू नरहेको त छँदै छैन। विश्वासै नगर्नुहोस् कि पोलिटिकल नेतृत्व गर्नुको त्यहाँ हात छैन भन्ने कुरा। त्यसैले जीबी राईलाई कोही पनि ल्याउन चाहँदैनन्, कुनै नेता कुनै पोलिटिकल पार्टी ल्याउन चाहँदैन। ओ कराउँछन्, रेड कर्नर नोटिस दिएको छौँ हामीले गर्छौँ, ऊ आउने बित्तिकै पोल खुल्छ। अनि के भन्छ भुटानी प्रकरण जस्तै, गिरिबन्धु जस्तै, काम्बोडियाको पैसाको जस्तै, सेरा दरबार जस्तै, जनबुद्ध सेना जस्तै, यो सबै पोल खुल्छ। पोखरामा त्यत्रो आन्दोलन भयो, ढुङ्गा मुढा भयो, यहाँबाट नेताहरू पुगे, रविसँग भेट्न गए, बाबुराम भेट्न गए, हाम्रो यहाँबाट नेतागण अरू पनि गए। त पीडितलाई ती आन्दोलन गरिराखेका थिए पीडितहरू, उनलाई यिनीहरूले भेट्न गएनन्। किन त? तपाईँले पनि, मिडियाले पनि प्लिज पीडितको तर्फ पनि अलिक बोलिदिनु पर्यो। हुन्छ त्योमा तपाईँले बोल्ने होइन, बोल्ने त हामीले नै हो, तर तपाईँले पनि राखराखी पार्नु पर्यो नेतागणलाई पनि, जो बुद्धिजीवीहरू यहाँ आउँछन् बोल्नुको लागि उनलाई पनि भन्नु पर्यो तपाईँहरूको विचारमा पीडितलाई के गर्ने। I don't think so. चाहिँदैन। सबै मिडियाका सबै साथीहरू, ऋषिजी, दिनेश त्रिपाठीजी, पण्डितजी, आज यहाँ तपाईँहरूले आज यहाँ कानुनको चाहिँ कोर्टमा बहस भए जस्तै भएको छ यहाँ। अब हामी कोर्ट त होइन, म न्यायाधीश पनि होइन, त्यो म त्यो कोर्टको यो दफा दफा म भन्न पनि सक्दिनँ। तर आज दुई तिनवटा इस्युहरू आएका छन्, दुई तिनवटा इस्युहरू छन्। नम्बर 1 के भनिएको छ भने ऋषिजीले सुरु गर्नुभयो र भन्नुभयो पृथ्वीनारायण शाहले गरेकोमा अहिले यहाँ यस्तो राम्रो छ, यो हाम्रो चाहिँ सबै त्यो ठिक छ भन्नुभएको छ। त्यो म भन्छु कि ठिक थियो, आजको दिनमा ठिक छैन। आज नेपालको स्थिति पृथ्वीनारायण शाहले कल्पना गरेको हिसाबले पटक्कै ठिक छैन। आज हामी विदेशीको इसारामा नाच्छौँ, हाम्रो जनताले पीडित पीडाको पीडा खेपिराखेका छन्। आज हाम्रो प्रगति छैन, धर्म संस्कृति मासिँदै गएको छ। त्यसैले पहिला कुरा चाहिँ पृथ्वीनारायण शाह सम्झिँदाखेरि पृथ्वीनारायण शाहले कल्पना गरेको नेपाल, उनले दिएको आदेशहरू, उनले विचार गरेका कुराहरू आज पालना भएको चाहिँ छैन। यसो भन्दाखेरि राज संस्थाको कुरा होइन, यो नेपाल राष्ट्रको कुरा हो। नेपाल राष्ट्रको लागि पृथ्वीनारायण शाहले जसले नेपाललाई संस्थापन गरे, उनले जे भनेका थिए उनले मुलुकको हितको लागि मात्रै गरेका थिए, जनताको हितको लागि गरेका थिए। उनले भनेका थिए कि जनता मोटा भयो भने मात्रै राजा मोटा हुन्छन्, भने राजाको उन्नति हुन्छ। उनले भनेका थिए हामी दुईटा ठुला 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 राष्ट्रको बिचमा हामी छौँ, तरुल छौँ, त्यसमा विचार गरेर हिँड भनेका थिए। आज त्यो पनि पालना भएको छ। हामी एकातिर कहिले यता ढल्किन्छौँ, कहिले उता ढल्किन्छौँ। त्यो त्यतापट्टि हेर्दाखेरि पृथ्वीनारायण शाहलाई आज सम्झिँदाखेरि फुलमाला लगाइएला, ठुल्ठुलो कुरा गरिएला, त्यहाँ नेपाल हाम्रो राष्ट्र पृथ्वीनारायण शाहले कल्पना गरेको राष्ट्र आज छैन। र आज तपाईँलाई बताउँ, आज हाम्रो भूतपूर्व राजा ज्ञानेन्द्रले आज जे वक्तव्य दिनुभएको छ त्यो वक्तव्यमा राम्रोसँग चाहिँ पृथ्वीनारायण शाहको झल्को आज कुन अवस्थामा छ उहाँले देखाइदिएको छ। त्यो भाषण खुब राम्रो छ, नसुने भए तपाईँहरू सुन्नुहोला, खुबै राम्रो छ, कसैले गाली गरेको छैन, तर लोकतन्त्रको बारेमा कुरा बताएको छ र राष्ट्रको स्थितिको बारेमा बताएको छ, के गर्नुपर्छ अगाडि भनिएको छ। त्यो राम्रो छ त्यो भाषण, त्यो चाहिँ नि त्यसलाई चाहिँ सुन्नु राम्रो पनि हो, किनभने आजको दिनमा राजा अछुत चाहिँ छैनन्। अब कुरा आयो रिपोर्टर्स क्लब डेफिनेटली निष्पक्ष छ। रिपोर्टर्स क्लब भनेपछि वर्षौँ वर्षौँदेखि यो क्लबमा म आइरहेको छु। वर्षौँ भयो हामी ज्ञानेन्द्रले कर्फ्यू लाउँदाखेरि पनि रिपोर्टर्स क्लबमै म थिएँ। हामी सुनिएर दुवाकोटमा सुन्दाखेरि पनि ऋषि धमला नै हामीलाई भेट्न आएको थियो, अरू कोही पनि आएका थिएनन्। भन्दाखेरि ऋषि धमलाले यो रिपोर्टर्स क्लबलाई चाहिँ साँच्चीकै निष्पक्ष प्लेटफर्म बनाएको हो। मलाई थाहा छ त्यो बेलामा जब चाहिँ नि ज्ञानेन्द्रले कु गरेर हो हल्ला मच्या बेलामा ऋषिले चाहिँ नि ज्ञानेन्द्रको भान्जीलाई नै ल्याएर चाहिँ यो प्लेटफर्ममा बोल्न पनि लगाएको थियो। सो उनले एकदमै कसैको चाहिँ पक्षपात नगरी बोले हुन्छ। र ऋषिले अहिलेसम्म पनि साँच्ची भन्नु त कि उसले भ्रष्टाचारको विरोधमा खुब बोलेको छ, उसले गाउँ गाउँमा गएर नेपालको यथास्थिति बुझेर बोलेको छ। र यो अर्थमा चाहिँ नि ऋषि धमलाले चाहिँ नि या त अगाडि पोलिटिक्समा आउनु पर्यो, तर पोलिटिक्स आउँदैमा के गर्न सक्छन् भने पनि त्यो चाहिँ होइन, यो पक्का कुरा। हामी रबि_लामिछानेले सुरुमा ग्यालेक्सीबाट जब उनको चाहिँ निकै चाहिँ महत्त्व भएको थियो, ग्यालेक्सीबाट उनले प्रतिष्ठा कमाएका थिए, रबि_लामिछाने हामीलाई वाह वाह नै थियो त्यो बेलामा। त जब पार्टी खोलेर अगाडि आएपछि नि जो अहिले जुन यो काण्ड भइरहेको छ हेर्दाखेरि त व्यक्ति बाहिर देखिने र भित्र हुने चाहिँ नि फरक हुँदो रहेछ। मुकुन्डो हामी लाउँदो रहेछौँ, भित्र के छ बाहिर के छ धेरै धेरै बुझ्न गाह्रो हुँदो रहेछ। अब आजै नेपालमा हेर्नुहोस् त, काम्बोडियाको कुरा छ, त्यो प्रष्ट देखिएको छ, त्यो च्यापचुप छ। क्याम्बोडियाको कुरा गर्ने बित्तिकै हाम्रो चाहिँ नि प्रसाईजीलाई थुनिदिइहाले, च्यापचुप पारे, आज म बोल्नै नसक्ने अवस्थामा हुनुहुन्छ। अब के के गरेर तर्साएको छ मलाई थाहा छैन। गिरिबन्धु छ, उता सेना दरबारको कुरा आएको छ, जनमुक्ति सेनाको पैसाको कुरा आउँछ, भने भुटानी प्रकरण छ, कुन चाहिँ नि मुद्दा अगाडि बढ्न सकेको छैन। हामी चुर्लुम्म भ्रष्टाचारमा डुबेका छौँ। मुलुकले साँच्ची भनौँदेखि अगाडि उज्यालो छ भन्ने अवस्था आज हाम्रो चाहिँ छैन। थर्ड कुरा आयो यहाँ रबि_लामिछानेको बारेमा। रबि_लामिछानेको बारेमा के देखि भनेदेखि आज यहाँ धेरै चाहिँ नि यहाँ दफा दफाको चाहिँ विश्लेषण भयो। तर कुरा के भने उनको मुद्दा त भर्खर सुरु मात्रै भएको छ, यो मुद्दा त चलेकै छैन। यो त खालि उनलाई धरोटोमा या बाहिर राखेर उनको माथि मुद्दा चलाउने कि हिरासतमा राखेर मुद्दा चलाउने, यति मात्रै हो। रबि_लामिछाने ठुलो जित भएको पनि होइन, कसरी जित हुन्छ? पीडितले त पैसा पाएकै छैन, हामीले पीडितको त कुरै गरेका छैनौँ। अघि दिनेशजीले भन्नुभयो नि, पीडितको त आज यति बहस हुँदाखेरि कतै पनि पीडितको बहस तपाईँले सुन्नुभयो? 18,000 मान्छे त पोखरामा मात्रै रहेछन्, 76,000 मान्छे विदेशव्यापी रहेछन्। पीडित कतिको जिन्दगी खत्तम भएको छ, तिनको लागि कतै आजको बहसमा के सुन्नुभयो तपाईँ कसैले पनि? उनलाई पैसा कसरी दिलाउने, कसरी उनको चाहिँ नि जीवन अलिकति भए उज्यालो पार्ने, कहीँ सुन्नुभयो आज तपाईँले? कतै सुन्नु भएन। किनभनेदेखि हामी पीडितको लागि त के पनि बोलेका छैनौँ। र नेपाली विचार हुन्छ आज तपाईँको आज जिन्दगीको कमाई सर्वस्व भएको भएदेखि तपाईँको के अवस्था हुन्थ्यो आज? आज 18,000 पीडितको त्यही अवस्था छ, खालि पोखराको मात्रै, त्यता पनि कसैको ध्यान गएको छैन। के रुन पर्ने होइन हामीले? नेपाली दाजुभाइ हुन्, नेपाली दिदीबहिनी बुढाबुढीहरू छन् त्यहाँ। आज हाम्रो आँखाबाट आँसु आउनु पर्ने होइन, तर होइन, हामी उनको त मतलबै छैन हामीलाई। हाम्रो के मतलब छ भने रबि_लामिछानेलाई के थुनामा राख्छ कि राख्दैन, उनलाई कति दुःख दिएको छ कि छैन। ए बाबा, सोझै देखिया छ कि पैसा त अपचलन भएकै छ यहाँ त। अब त्यो कतिसम्म भएको छ, के छ, कतिसम्म थुन्ने या नथुन्नेमा त मुद्दा चल्दै गर्छ। अब त्यता पनि केन्द्रित नहुन हामीहरू। हामी त पीडितले पैसा कहिले पाउँछन्, पीडितले आफ्नो त्यो सर्वस्व गुमाएको पैसा कहिले आउँछ उनलाई, कहाँबाट आउँछ यो पैसा? जीबी राईले फर्काउनु त कुरै छैन यहाँ। जीबी राईकोलाई फर्काएपछि केही पैसा आउला भन्ने आशा छ, कहाँ कोही गर्दैन। किनभने जीबी राई फर्क्यो भनेदेखि जीबी राईले पोल खोल्छ नि यहाँ। याद गर्नुहोस्, नेपालमा यति सानो भ्रष्टाचार होस् कि यत्रो होस्, कतै पनि पोलिटिकल नेताहरू नरहेको त छँदै छैन। विश्वासै नगर्नुहोस् कि पोलिटिकल नेतृत्व गर्नुको त्यहाँ हात छैन भन्ने कुरा। त्यसैले जीबी राईलाई कोही पनि ल्याउन चाहँदैनन्, कुनै नेता कुनै पोलिटिकल पार्टीले ल्याउन चाहँदैन। ओ कराउँछन्, रेड कर्नर नोटिस दिएका छौँ हामीले, गर्छौँ, ऊ आउने बित्तिकै पोल खुल्छ। अनि के भन्छ भुटानी प्रकरण जस्तै, गिरिबन्धु जस्तै, काम्बोडियाको पैसा गयो जस्तै, सेरा दरबार जस्तै, जनबुझ सेना जस्तै, यो सबै पोल खुल्छ। त्यसैले ऊ र फेरि ऊ नआइकन पैसा पीडितले पाउने प्रश्नै उठ्दैन। सबभन्दा बढ्ता ठुलो त रकम उसैले दिएको छ। भनेदेखि यो पैसा पीडितले, म तपाईँलाई आज छातीमा हात राखेर भन्छु, पीडितहरूले, जेन्युन पीडितले कसैले पनि पैसा पाउने नै वाला छैनन्, पक्का बुझ्नुहोस्। किनभने कसैले त्यता पनि चेष्टै गरेको छैन। तिनलाई पैसा दिलाउने तर्फ कसैले चेष्टै गरेको छैन, त्यो गर्न पर्ने हो कि होइन? यो अन्याय कति दिन सहने भन्नुहोस् त मलाई। आज मैले बिहान भात खाएको छु, बेलुका म रोटी खान्छु, उनले खान पाएका छैनन्, कति दिन सहने यो? कोही त दोषी छ नि त यहाँ। अब दोषी जेलमा जाला त त्यो पीडित त मर्छ नि, त्यो पीडितलाई कसले गरिदिने? यसरी चाहिँ तपाईँले पनि, मिडियाले पनि प्लिज पीडितको तर्फ पनि अलिक बोलिदिनु पर्यो। हुन त त्योमा तपाईँले बोल्ने होइन, बोल्ने त हामीले नै हो, तर तपाईँले पनि राखराखी पार्नु पर्यो। नेतागणलाई पनि, जो बुद्धिजीवीहरू यहाँ आउँछन् बोल्नुको लागि, उनलाई पनि भन्नु पर्यो तपाईँहरूको विचारमा पीडितलाई के गर्ने, उनलाई पैसा कहाँबाट हाम्रो राष्ट्रको ढुकुटीबाट दिने? यसो पनि टाट पल्टा छ। हाम्रो कर्मचारीहरूलाई चाहिँ नि रेमिटेन्सको पैसा र एडको पैसा चलिरहेको छ, सरकारको पैसै छैन भनेदेखि अब त्यो पैसा कहाँबाट दिने? हामी दिन सक्दैनौँ। त जसले खाएको छ, पचाउन खोजेको छ, त्यो पैसा फर्किनु पर्छ पर्दैन? रबि_लामिछानेले 76 56 करोड खाछ भनेदेखि निस्किन पर्यो। जीबी राईले कति अरब, 56 अरब खाछ भने निस्किन पर्यो, त्यो पीडितले पाउनु पर्यो। त्यही अब अलिकति हामीले पीडितको लागि कुरा गर्नु पर्यो। त्यसैले अब तपाईँहरू मिडियाले पनि दया गरेर चाहिँ नि दुखीहरूको लागि गरौँ, दरिद्र नारायण भन्छ यिनीहरूलाई, यिनको लागि हामी बोलिदिन पर्यो, यिनको लागि हामी क्याम्पेन गरिदिनु पर्यो, न त पनि यिनको लागि कोही बोल्नेवाला छैन। आज त्यो हेर्नुहोस्, पोखरामा त्यत्रो आन्दोलन भयो, ढुङ्गा मुढा भयो, यहाँबाट नेताहरू पुगे, रविसँग भेट्न गए, बाबुराम भेट्न गए, हाम्रो यहाँबाट नेतागण अरू पनि गए, त पीडितलाई ती आन्दोलन गरिराखेका थिए पीडितहरू, उनलाई यिनीहरूले भेट्न गएनन्, किन त? मतलबै छैन कसैलाई पनि। त्यसैले अब हाम्रो काम चाहिँ नेपालीहरूको, हामी नेपाली हौँ, राष्ट्रको हित चाहन्छौँ भने राष्ट्रको हित भने जनताको हित हो, जनताको हित भने 18,000 जनताको हित हो, एक व्यक्तिको चाहिँ होइन। 18,000 जनताको हितमा हामीले बोल्नु पर्यो, एक व्यक्तिको लागि चाहिँ होइन। त्यसैले अब मिडियाले हो, तपाईँको रबि_लामिछाने बोल्दाखेरि धेरै भ्यू हुन्छ, पीडितको लागि बोल्दाखेरि धेरै भ्यू हुँदैन। त्यसैले त्यही पनि तपाईँहरूले दया गरेर राष्ट्र र जनताको लागि, पीडित जनतालाई तपाईँहरूले आफ्नो भ्यू कति हुन्छ नसोचेर क्याम्पेन चाहिँ गरिदिनु पर्यो। हरेक ठाउँमा जानुहुन्छ तपाईँहरू मिडियाको लागि, प्लिज तिनीहरूसँग चाहिँ यो पीडितलाई तपाईँहरूको सोचमा के छ भनेर बोलिदिनु चाहिँ पर्यो। र यो पनि भनौँ, यो रिपोर्टर्स क्लबलाई धेरै धन्यवाद छ। दिनेश त्रिपाठीजीले जहिले पनि पीडितको लागि काम गर्नुभएको छ, उहाँले यति यति गर्नुभयो र उहाँले जेन्युन मुद्दा लग्नुहुन्छ, दरपिट हुन्छ, सुनवाई नै हुन पाउँदैन। उहाँ लग्नुहुन्छ, न्यायाधीशले फ्याँकिदिन्छन्। यो पनि छ। हामी न्याय र कानुन अदालतलाई हामी जनता विश्वास उडाउनु चाहिँ हुँदैन, तर त्यहाँ अदालत भन्दैमा हुँदो रहेछ, न्यायाधीश भन्दैमा हुँदो रहेछ, कोही खराब पनि छन्, धेरै असलमा कोही खराब पनि छन्, धेरै असलमा कोही घुस्या पनि छन्, डेफिनेट छ। हामी डक्टरमा पनि त्यही छ, कानुनमा पनि त्यही छ, सबै त्यही छ। त्यसैले हामीले चाहिँ नि अदालतमाथि जनता विश्वास हामीले गुमाउनु पनि हुँदैन, त्यो अवस्था आउन हुँदैन। एट the same time अदालतले पनि दया गरेर चाहिँ पीडितको तर्फ पनि हेरिदिनु पर्यो। पीडितको तर्फ हेऱ्यो भनेदेखि राष्ट्रको तर्फ हुन्छ र सायद त्यही हो पृथ्वीनारायण शाहको लागि श्रद्धाञ्जली त्यही हुन्छ। आजको दिनमा पीडितलाई न्याय पाउन्, यही आजको दिनमा फुलमालाले होइन, पृथ्वीनारायण शाहलाई यसरी चाहिँ हामी सम्मान गरौँ। धन्यवाद, thank you.
जस्तो मैले यो सरकारको आयु कति होला?
यो सरकारको आयु यो घर यो छोडिँदैन, यो सरकार चल्छ, यो सरकार ढल्दैन।
त्यतिसम्म ढल्दैन।
किनभने चाइनाले आशीर्वाद दिएर पठाइसक्यो, इन्डियाले चासो राख्दैन, इन्डियाले कुनै मतलबै छैन। अहिले इन्डियाले चाहिँ एक प्रकारले अरे आप लोग चाइना के हो गए भनिसकेको छ, त्यो चाहिँ इन्डियाले चासो राख्दैन, चाइनाले आशीर्वाद दिइसक्यो। अब प्रचण्डको अहिले यो ढाल्ने कुनै अहिले सामर्थ्य पनि छैन, उसले ढाले पनि कुनै यो के पुरा एउटा नयाँ बोतलमा पुरानो रक्सी हाले जस्तो हुन्छ, यो ढल्दैन, यो सरकार ढल्दैन। किन ढल्थ्यो?
जस्तो रविजीलाई चाहिँ प्रचण्डले सँगै लिएर जाने भनेको छ नि त सरकार।
अब प्रचण्डले दया गरेर, म त्यही भन्छु नि, एउटा व्यक्तिमाथि यत्रो चाहिँ सबैको चाहिँ ऊ ध्यान आकर्षण, तर 18,000 76,000 पीडितको लागि चाहिँ केही छैन। हेर्नुहोस् यो मुलुक कस्तो हो। आज तपाईँलाई त्यो पऱ्यो भनेदेखि, तपाईँलाई त्यो पऱ्यो भने तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त मलाई। यो आँखाबाट आँसु आउने कुरा होइन, भन्नुहोस् मलाई। त्यसै तपाईँहरू सायद धुरु धुरु नरो आमा, तिम्रो आँसु पुछेरै छाउनमा धर्मराज थापाले भन्नुभएको थियो, अब त्यो आँसु पुछ्ने बेला भएको छ। Thank you.